द्रष्टा परमात्मालाई अभिवादन। अभिवादन द्रष्टा परमात्मालाई। परमात्मा जो भगवान हुनुहुन्छ, द्रष्टा रूपले जान्न सकिन्छ। देख्नेवालालाई द्रष्टा भनिन्छ। देख्नेवाला, जान्नेवाला साक्षी। द्रष्टा भन्नु, साक्षी भन्नु दुवै एउटै स्थानीय। परमात्मालाई जान्नका निम्ति द्रष्टालाई नै लिनुपर्ने हुन्छ, दृश्यबाट जानिँदैन। दृश्यबाट परमात्मालाई जानिँदैन, द्रष्टाबाट मात्रै जानिन्छ। दृश्य वास्तवमा छँदै छैन। दृश्य जो हामी अगाडि देख्छौँ, देखिनेलाई दृश्य भनिन्छ। हामीले जो अगाडि देख्छौँ, जे पनि देख्छौँ, त्यो दृश्य कोटीमा पर्छ। दृश्य वास्तवमा छैन। देख्दैमा साँचो हुँदैन। सपना देखिन्छ नि त, सपना के देखिएको होइन र? देखिएको हो नि त। के साँचो हो? होइन। त्यसो भए देखिँदैमा साँचो त हुँदो रहेछ नि त। फेरि जो दृश्य देखिन्छ, जस्तो सपनामा देखिन्छ, त्यस्तै जाग्रतमा देखिरहेको हुन्छ, त्यो अविवेकको कारणले देखिएको। अविवेकको कारण, जहाँ विवेक भएन त्यहाँ अविवेक हुन्छ, जहाँ अविवेक हुन्छ त्यहाँ दृश्य देखिन्छ। किनभने द्रष्टा र दृश्य अलग अलग होइन। द्रष्टा र दृश्य अलग अलग होइन। द्रष्टालाई नजाने मात्रै दृश्य देखिन्छ, द्रष्टालाई नजाने मात्रै दृश्य देखिन्छ। द्रष्टालाई जाने द्रष्टाको मात्रै अनुभव हुन्छ। द्रष्टा हो परमात्मा, परमात्मा हो पशुपतिनाथ, पशुपतिनाथ हो शिव, शिव भनेको महादेव, शिव भनेको ब्रह्म हो, ब्रह्म भनेको चैतन्य हो, ब्रह्म चैतन्य परमात्मा द्रष्टा रूपले जानिन्छ, दृश्य रूपले जानिँदैन। दृश्य र द्रष्टा अलग अलग होइन। द्रष्टा जब जानिँदैन तब मात्रै दृश्य खडा हुने हो, तर त्यो साँचो होइन। त्यसैले त जीवभाव मिथ्या प्रमाणित भयो, त्यसकारणले त शरीर संसार मिथ्या प्रमाणित भयो। द्रष्टा साँचो हो, यस कारणले नै परमात्मा सधैँ सत्य प्रमाणित भयो, द्रष्टाको कारणले, दृश्यको कारणले होइन। दृश्य जति मिथ्या हुन्छ, स्वप्न मिथ्या हुन्छ। स्वप्न त दृश्य हो नि त, खै त जागेपछि सबैको अनुभवको कुरा हो। अनुभवमा त विश्वास हुन्छ नि त, अनुभव त स्वतः प्रमाण हो। जब साक्षात अनुभव हुन्छ त यसका लागि प्रमाण अर्को चाहिँदैन, किन सबैको यथार्थ अनुभव हो। सपना दृश्य हो, मिथ्या हो। सपना अयथार्थ हो, यथार्थ होइन। देख्दैमा साँचो हुँदैन। सपना पनि देखिएको हो नि त, सपनाभित्र त त्यहाँ साँचै मानिएको हो। त्यहाँका मान्छे, त्यहाँका व्यवहार, त्यहाँको संसार, त्यहाँको गाउँ सहर सम्बन्ध सबै त्यति बेला साँचो मान्या होइन र? मान्या हो नि त, खै त साँचो? यो त सबैको प्रत्यक्ष प्रमाणको कुरा हो नि त। प्रमाणलाई त लिनु पर्यो नि त, सत्यलाई त लिनु पर्यो नि त। हुनाले द्रष्टा र दृश्य अलग अलग होइन। द्रष्टा जब जानिँदैन तब मात्रै दृश्य खडा हुने हो, त्यस कारणले त्यो झुटो साबित हुन्छ। त्यस कारणले संसार उत्पत्ति र विनाशभित्र पर्न गयो, शरीर उत्पत्ति र विनाशभित्र पर्न गयो, त्यस कारणले मिथ्या प्रमाणित भयो। संयोग त वियोगमा परिणत हुन्छ नि त, संयोग वियोगमा परिणत हुन्छ, जन्मनु मृत्युमा परिणत हुन्छ, सृष्टि प्रलयमा प्रमाणित हुन्छ, परिणति हुन्छ, सृष्टि प्रलयमा परिणति हुन्छ। है त साँचो साँचो हो, अर्थात् सत्य पाउनलाई बाटो हो द्रष्टालाई लिने। द्रष्टालाई राम्रोसँग लिएपछि परमात्माको साक्षात्कार हुन्छ, पशुपतिनाथको साक्षात्कार हुन्छ, जो अविनाशी हो, अखण्ड हो, सदाकालीन हो, सधैँ आनन्दै आनन्द हो, परिपूर्णता हो। त्यहाँ मृत्यु छैन, जन्म छैन, बुढापा छैन, रोगव्याधि छैन, कष्ट चिन्ता छैन, त्यहाँ त आनन्दै आनन्द छ। किनकि पशुपतिनाथ हो नि त। शिव त सधैँ आनन्द स्वरूप हो नि त। शिवमा दुःख हुँदैन, शिव आनन्द स्वरूप हो। त्यसैले आनन्दको साक्षात अनुभव गर्नलाई शिव अभिन्न हुनुपर्छ, अरू बाटो छैन। मानिसले जो खोजेको अविनाशी आनन्द हो, सच्चा आनन्द हो, सत्य आनन्द जो मानिसले खोजेको हो त्यो शिवलाई लिएर मात्रै हुन्छ, अरू प्रकारले सम्भव छैन। शिव भनेको चित्तरहित चैतन्य, वृत्तिरहित वस्तु, दृश्यरहित द्रष्टा, यस प्रकारले लिनुपर्छ। यो बाटो सनातन यो संसारको सर्वोच्च मार्गदर्शक हो, यही देखाउँछ। अयम तु परमो धर्म यद योगेनात्म दर्शनम। यो त आत्मदर्शन हो, आत्मदर्शन परमात्मा दर्शन हो, परमात्मा दर्शन ब्रह्म दर्शन हो, अकाट्य हो। संसारका सारा दार्शनिकहरूले स्वीकार गरेका छन् आत्मा दर्शन सर्वोपरि हो, शिरोमणि हो, दर्शनहरूमा शिरोमणि हो। अयम तु परमो धर्म यद योगेनात्म दर्शन। यस्तो छ आत्मदर्शन। यो सनातनको दर्शन हो, अविनाशी, अखण्ड, परिपूर्ण, सदानन्द। त्यसैले यसरी हामीले जान्नुपर्छ। अर्थात् दृश्य छँदै छैन, आफू द्रष्टा परमात्मा, दृश्य छँदै छैन, आफू हरेकको आफू, संसारमा हरेकको प्रत्येकको जो शुद्ध आफू हो त्यो शुद्ध आफू द्रष्टा हो, त्यो द्रष्टा परमात्मा हो, पशुपतिनाथ हो, शिव हो, सदाकालीन हो। त्यसको अभाव कहिले पनि हुँदैन, त्यसको अभाव कहिले पनि हुँदैन। जन्मिएको शरीर एकचोटि मर्छ, किन जन्मिएको हुनाले मर्छ, फेरि जन्मदैन, त्यो आफ्नो ठाउँमा छ। तर यति बेला जन्मियो, जन्मेको हुनाले मर्छ पनि। तर त्यो शरीर मर्नुको बेलामा पनि द्रष्टा जो आफू परमात्मा हो, जो पशुपतिनाथ अभिन्न हो, यसको मृत्यु हुँदैन। शरीरको मृत्युमा द्रष्टा चेतनको अर्थात् साक्षी चेतनको, जसले मृत्युलाई साक्षात जान्दछ, किनभने जान्नु बिना जानिने मृत्यु प्रमाणित हुँदैन। मृत्यु भयो प्रमाणित हुनु पर्यो नि त, कोबाट हुन्छ? साक्षी चेतनबाट हुन्छ। जहाँबाट प्रमाणित हुन्छ त्यसको मरण हुँदैन, जहाँबाट प्रमाणित हुन्छ त्यसको मरण हुँदैन। यदि प्रमाणित गर्ने पनि त्यसको पनि मरण हुन्थ्यो भनेदेखि त अनि मरण कोबाट सिद्ध हुन्थ्यो त? हुनै सक्दैन, अप्रमाणित हुन्थ्यो। त्यसैले त्यो जो वस्तु छ द्रष्टा स्वरूप, जो साक्षी चेतन हो, जो ब्रह्म चेतन हो, त्यो यथार्थ हो, संसारका सबैको यथार्थ स्वरूप, परिपूर्ण स्वरूप। यही हो आनन्दको बाटो, सुख शान्तिको बाटो, अखण्ड सुख शान्तिको बाटो। त्यस कारणले शास्त्रमा बताएको छ, मुक्ति शास्त्रमा बताएको छ, अष्टावक्र गीता आदिमा बताएको छ, यसरी स्वरूप साक्षात्कार गर्ने, आफ्नो वास्तव स्वरूप जो द्रष्टा हो त्यसको साक्षात्कार गर्ने। बाँकी प्रारब्धको जीवन जे जस्तो हुनु छ त्यो स्वभावत भइरहन्छ, चलिरहन्छ, त्यसमा केही विरोध छैन। तर साधकको जो स्थिति हो त्यो स्थिति शिव अभिन्न परमात्मामय परमानन्द रूपले सदा स्वतः भइरहने हुन्छ। यही हो सफल जीवन। हुनाले सिद्धान्त हो, दृश्य छँदै छैन, हर हालतमा छैन। त कसरी आयो दृश्य? दृश्यलाई नजानेको हुनाले, अर्थात् द्रष्टालाई नजानेको हुनाले। दृश्यलाई जसले जान्दछ त्यो द्रष्टालाई नजानेको हुनाले आयो। किनभने दृष्टान्तमा डोरी अलग्गै सर्प अलग्गै होइन, दृष्टान्तमा डोरी अलग्गै सर्प अलग्गै होइन। डोरी नजाने सर्प खडा हुने हो, डोरी जानी राखे सर्प कुनै हालतमा पनि खडा हुँदै हुँदैन। डोरीलाई जानी राख्यो भने सर्प कुनै हालतमा पनि खडा हुने सम्भावनै हुँदैन, किन डोरीको मात्रै अनुभव भइरहन्छ। त्यस्तै द्रष्टा जो चेतन हो, जो ब्रह्मचेतन हो, जो पशुपतिनाथ हो, जो शिव हो, जो महादेव हो, यसको जब साक्षात अनुभव भइरहन्छ, जब भइरहन्छ तब शिवकै अनुभव भइरहन्छ। अनि दृश्यको अनुभव कसरी हुने, शरीर संसारको अनुभव कसरी हुने? त्यहाँ दुईटा छैन। नजानेर शरीर संसार आएको, नजानेर दुःख कष्ट आएको, नजानेर सर्प आएको हो। डोरीलाई जाने खै सर्प? डोरीलाई जानिरहे हेरिरहे सर्पको सम्भावनै हुँदैन। त्यस्तै साक्षात जो शुद्ध आफू हो, जो द्रष्टा हो, जो परमात्मा हो, जो पशुपतिनाथ अभिन्न अर्थात् शिव अभिन्न आफू हो, यस्तो साक्षात अनुभवमा ज्ञानमा अज्ञान हुँदैन, कहिले पनि हुँदैन। ज्ञानमा अज्ञान कहिले पनि हुँदैन। त्यसैले अज्ञानको सन्तान जीव जगतको सम्भावना कहिले पनि हुँदैन। यथार्थ कुरा हो। यो हो असली बाटो। असली बाटोलाई लिनु पर्यो अनि बल्ल संसारमा सबैको परम उद्धार हुन्छ, सबै मानवको परम उद्धार हुन्छ। यही मात्र बाटो हो। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएमबाट, यो प्रस्तुति हो पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो प्रयास एफएमबाट। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सहयोग केन्द्रबाट। यो प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप रामजी सरस्वतीबाट। हुनाले यथार्थ हो, दृश्य छँदै छैन। त्यसो भए आफू को त? आफू द्रष्टा परमात्मा हो। जानेको परमात्मामा द्रष्टा, जानेको द्रष्टा परमात्मा आफूमा दृश्यको सम्भावना कहिले पनि हुँदैन। जस्तो मणिको चमक त्यो मणि रूप मात्रै हो, मणिदेखि अलग्गै होइन, केवल मणि हो। ठिक त्यस्तै मणि जस्तै ब्रह्म हो, परमात्मा हो। अहिले 15 मिनटको समय भएको छ।